नमस्ते, म डम्बर भट्ट, म साइकोलोजिस्ट। तर आज म यहाँ केवल मनोविज्ञानको कुरा गर्न मात्रै आएको छैन है। म तपाईलाई तपाईभित्र हराएको नेतृत्व फेरि भेटाउन सघाउन आएको छु। हामी कहिलेकाहीँ दुखी हुन्छौँ, तर दुखी हुनुपर्ने भन्ने लाग्दैन। दुःख आउँछ अनि मन अशान्त हुन्छ, शरीर थाक्छ र हामी उपाय खोज्न थाल्छौँ। के गरौँ भनेर मन भुलाउँ कि कसरी टारौँ, कसरी अगाडि बढौँ। कहिले आफैलाई बुझ्ने प्रयास पनि गरिन्छ, तर त्यही प्रयास पनि थकाइ लाग्दो हुन्छ। अनि भित्र कता कताबाट आवाज आउँछ, मलाई किन सधैँ यस्तो भइरहेको छ। मसँग थेरापीमा आउने धेरैजसो मानिसहरूले ठ्याक्कै यही प्रश्न गर्नु र म हरेक पटक महसुस गर्छु, यी प्रश्नहरू केवल तपाईँको मनमा भएका सोच होइनन्, यी सङ्केत हुन् तपाईँको आत्मिक नेतृत्व हराएको सङ्केत। अब समय आएको छ त्यो हराएको आत्मा नेता खोज्ने अनि चिन्ने र फेरि अगाडि ल्याउने। निरन्तर दुविधा, मनभित्रको संशय, यात्रा त छ तर गन्तव्य छैन, दौड त छ तर थकाइसकिँदैन, कति समयसम्म, कहिलेसम्म? यी प्रश्नहरूको गहिरो उत्तर दिन र तपाईँलाई तपाईँभित्र फर्काउने शान्त यात्रा सुरु गर्न मैले सुरु गरेको हुँ self leadership series. Self leadership भन्नुको अर्थ तपाईँले आफ्ना भित्रका हरेक स्वरूपहरूलाई चिन्न सक्नु, ती स्वरूपहरूले के भन्दैछन् भनेर ध्यानपूर्वक सुन्न सक्नु र अन्तत यी सबै स्वरूपहरूलाई विभिन्न दिशातिर छरिएर बसेका सबै स्वरूपहरूलाई शान्त र दयालु आत्माद्वारा नेतृत्व प्रदान गर्न सक्नु। हाम्रो मन एक परिवार हो। कोही तपाईँलाई कडाइका साथमा काममा जोताउँछ, कोही डर देखाउँछ, कोही सबै कुरा टार्न खोज्छ र कोही कतै चुपचाप बसेर पुराना पीडा बोकेर बसिरहेको। तर जब आत्मा आफ्नो स्थानमा हुँदैन तब आत्मा चुप लाग्छ। हामी देख्न सक्दैनौँ, चिन्न सक्दैनौँ र आत्मासँगको सम्बन्ध टुट्न थाल्छ। फलस्वरूप त्यसै बेला यी स्वरूपहरू बिना लगामका घोडा जस्तै मनमौजी ढङ्गले आफ्नै हिसाबले तपाईँलाई यहाँ त्यहाँ तान्न थाल्छन् र त्यही बेला तपाईँ अनुभव गर्नुहुन्छ थकान भएको, अशान्ति भएको अनि आफैसँग टाढिएको अनुभूतिहरू। यी अवस्था हाम्रा शत्रु होइनन्, यी त केवल सङ्केत कि तपाईँको आत्मा हराएको छ भन्ने कुरा। तपाईँको जीवनमा पनि यस्ता अवस्थाहरू आइरहेका छन् भने यी अवस्थाहरूसँग लडेर जित्न सकिँदैन। धेरैजनाले त्यो गर्ने गरेको देख्छु मैले। यो एउटा सङ्केत हो। के को सङ्केत भन्दाखेरि तपाईँको जीवनको नेतृत्व आत्माले होइन कि तपाईँभित्र भएका ती स्वरूपहरूले नेतृत्व लिइरहेको छ र यो समय हो ती स्वरूपहरूलाई चिनेर तिनलाई आफ्नो स्थानमा राख्ने र आफ्नो आत्मालाई फेरि उसको आफ्नो स्थानमा पुनर्स्थापन गर्ने। यो श्रृङ्खला मानसिक स्वास्थ्य उपचारमा क्रान्ति नै ल्याएको सिद्धान्तमा आधारित छ। सबै त नभनौँ, तर विश्वका धेरै थेरापिस्टहरूले यसलाई गहिरो, दयालु र परिवर्तनकारी पद्धतिको रूपमा मानव जीवनमा प्रयोग गरिरहेका छन्। तर यहाँ म मात्र पश्चिमी सिद्धान्त बोकेर आएको छैन, मैले हाम्रो पूर्वीय ज्ञान पनि समावेश गरेको छु, जस्तै वेद, उपनिषद, गीता, योगशास्त्र र अन्य ग्रन्थहरू। यी सबै ग्रन्थहरूले हजारौं वर्षदेखि नै मानव मन, चेतना र आत्माको गहिरो रहस्य खोलेका छन्। हाम्रो परम्परा र संस्कार अनुसार सोच्न र बुझ्न सकिने भाषामा मानसिक स्वास्थ्यको कुरा गरिनुपर्छ भन्ने कुरामा म जहिले पनि विश्वास गर्छु। त्यसैले यो श्रृङ्खला पश्चिमी मनोविज्ञान र पूर्वीय दर्शनको सङ्गम हो भनेर बुझ्नुभयो हुन्छ र यसको उद्देश्य तपाईलाई तपाईभित्र फर्काउने यात्राको सुरुवात गराउनु, जहाँ तपाईलाई फेरि आफ्नो आत्ममिलन गराउनु र आफूलाई आफैले नेतृत्व प्रदान गर्ने बनाउनु हो। मैले अघि भने जस्तै यो श्रृङ्खला एउटा कर्मबद्ध अन्तर आत्माको यात्रा हो। यदि तपाईँ सुरुदेखि नै हेरिरहनुहुन्छ भने तपाईँ आफ्ना स्वरूपहरूलाई चिन्न सक्नुहुनेछ र तिनको आवाजलाई सुन्ने अनि रक्षा गर्ने तरिका पनि बुझ्नुहुन्छ र आत्मासँग पुनर्मिलन गरी पुनः सम्बन्ध जोड्ने अभ्यास सुरु गर्न सक्नुहुनेछ। प्रत्येक भिडियोले तपाईलाई अझै चेतनशील बनाउँदै जानेछ। यस यात्रामा तपाईले केवल ज्ञान मात्रै होइन, तपाईको जीवनलाई भौतारिक अवस्थाबाट शान्त र शालीन दिशातर्फ फर्काउने अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो मुख्य उद्देश्य हो बाह्य नेतृत्व होइन, आफ्नै आत्माबाट निर्देशित जीवनको अभ्यास गर्नुपर्छ भन्ने हो। किनभने साँचो कुरा के हो भने जब हामी आफैले आफ्नो जीवनको नेतृत्व गर्न सक्दैनौँ त्यो अवस्था नै मानसिक समस्याहरूको जड बन्न जान्छ र जब तपाईँ आत्माको अवस्थामा फर्कनुहुन्छ, आत्मा नेतृत्वमा फर्कन्छ र त्यसपछि तपाईँ अनुभव गर्नुहुनेछ अत्यधिक सोचबाट स्वतन्त्रता, डर, लाज, अपराध बोधसँग समझदारी, आत्मनिर्णय क्षमता र भित्री स्पष्टता र सबैभन्दा गहिरो फेरि आफ्नो जीवनको नेतृत्व आफैले लिन सक्ने आत्मबल। तर यी सबैभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने फेरि आफैसँग सम्बन्ध जोडिने अनुभूति, जहाँ आत्माले नेतृत्व गर्छ, त्यो नै हो स्व नेतृत्व, सेल्फ लिडरसिप तपाईँले जुन सुनिराख्नुहुन्छ। यदि तपाईँ कहिले आफैसँग टाढा भएको अनुभव गर्नुहुन्छ, एक्लोपना अनुभव गर्नुहुन्छ, आफ्नो मनभित्र बढिरहेका स्वरूपहरूबीच अल्मलिरहनु भएको छ र भित्रैबाट एउटा चुपचाप आवाज उठ्छ, म फेरि आत्माबाट बाँच्न चाहन्छु। अहिले नै सब्सक्राइब गर्नुहोस्। यो श्रृङ्खलाका हरेक भागले तपाईलाई तपाईभित्र फर्काउनेछ। शान्तिको यात्रा, स्पष्टताको यात्रा र अन्तत पूर्णताको यात्रा। म तपाईँको साथमा छु। हामी यो यात्रा सँगै गर्नेछौँ। धन्यवाद।